भगवान श्री रामले भन्नुभयो, हे ऋषिवर, मलाई मन्त्र दिनुस्। मन्त्र सुन्नु पर्यो, मन्त्र जप पनि गर्नु पर्यो। चर्चा यहाँबाट सुरु भएको थियो। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय। ऋषिवरले भगवानलाई मन्त्र दिनुभयो। हेर्नुहोस् है, पहिलेका सन्तमा, गुरुहरूमा, पण्डितमा, ब्राह्मणमा त्यो सामर्थ्य हुन्थ्यो भगवानलाई पनि मन्त्र दिने, हैन? भगवानलाई पनि मन्त्र प्रदान गर्ने। मन्त्र दिनुभयो, तर मन्त्र दान गरेपछि हात जोड्नुभयो, हे रघुवर, हे राघव, मलाई आशीर्वाद प्रदान गर्नुहोस्, मलाई आशीर्वाद प्रदान गर्नुहोस्। के माग्नुभयो? हो अब वर मागहु कृपा निकेता, बसहु हृदय श्री अनुज समेता।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
बसहु हृदय श्री, कस्तो मिठो शब्द छ हेर्नुहोस् त।
अनुज
बसहु हृदय श्री माने श्री माने सीताजी, र अनुज समेता माने लक्ष्मण सहित।
श्री सीताजी लक्ष्मण।
सीता राम लक्ष्मण तीनवटै त्यो छवि हे राघव मेरो हृदयमा बसिरहोस्। अरू केही चाहिँदैन, केही वरदान माग्दैन। हे राघव, सधैँ आँखा बन्द गर्दा तिमीलाई म हृदयमा देख्न सकौँ। कस्तो मिठो वरदान माग। राघव, तिमीलाई देखेँ, अब कसैलाई पनि देख्ने इच्छा छैन। अब त टपक्कै आँखा बन्द गरेर बस्छु जीवनभरि। आँखा बन्द गर्छु र तिम्रो दर्शन हृदयमा गर्छु र प्राण अन्तिमसम्म, अन्तिम क्षणसम्म यसरी नै जीवन बिताउँछु। हो यह वर मागहु कृपा निकेता, बसहु हृदय श्री अनुज समेता।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
अविरल भगति विरति सतसंगा, चरण सरोरुह प्रीति असंगा।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
ओ राम सिया राम भगवानले आशीर्वाद दिनुभयो र भन्नुभयो, ऋषिवर, अब मलाई अगाडि जानु छ, अबको बास कहाँ बसौँ, कुन ठाउँमा गएर कुटी बनाऊ? ऋषिले भन्नुभयो, प्रभु, यहाँबाट केही अगाडि बढेपछि, अलि परै गएपछि, केही डाँडा काटेपछि, केही कोष अगाडि बढेपछि पञ्चवटी नाम गरेको ठाउँ छ। के ठाउँ छ? पञ्चवटी। यो उज्जैनको नजिक पर्छ। अयोध्याबाट हिँडेका राम अब उज्जैन मध्य प्रदेश महाकालेश्वरको नजिकै पञ्चवटी भनेको पाँचवटा बुटा छन् त्यहाँ। के छ? एउटा पिपलको बुटो, अर्को बयरको बुटो, अर्को आँपको बुटो, डुम्रीको बुटो, पाँचवटा बुटा। बडा मनोहर ठाउँ छ, बहुत सुन्दर ठाउँ छ। हे राघव, त्यही पाँचवटा वृक्षको तलपट्टि झोपडी बनाएर बस। एउटा बुटोबाट अर्को बुटोमा बाँस गाड्ने, बाँस बाँध्ने, अनि चोया गाँस्ने, खर छाउने, अनि त्यहाँ बस्ने, चारैतिर वृक्षको तलपट्टि। डुम्री, आँप, बरगद, यी सबै वृक्षहरूले अक्सिजन दिन्छन्, मानव जीवनलाई सुरक्षित गरेका हुन्छन् र तपस्या गर्नको लागि पनि त्यो ठाउँ उपयुक्त मानिन्छ। भगवान श्रीरामलाई भीषण वन छ, ठुलो जङ्गल चारैतिर, कोस कोस टाढासम्म पनि कुनै घर छैन, कुनै बस्ती छैन, जङ्गल छ पुरै। तर जङ्गलमा साना साना झोपडीहरू, सन्त महात्माहरूका कुटीहरू छन्। भगवान रामले सबै सन्तहरूलाई आशीर्वाद अथवा दर्शन दिँदै सबैसँग भेट गर्दै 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 त्यहाँ पुग्नुभयो। पञ्चवटीमा गएर कुटी बनाउनु भयो। कस्तो भएर त कुटी सोचौँ त एकपटक। जङ्गलको बीचमा श्रीमती साथमा छन्, भाइ अनुज साथमा छन्। गएर कुटी बनाएर चिटिक्क पारेर, अब सीता माताले पुरै लिपेर टक्क पारेर होइन, पानी ल्याएर, रातो माटो पाइन्छ नि जङ्गलमा वनतिर, त्यो रातो माटो ल्याएर सर्लक्क लिपेर अब त्यो कुटी तयार। कस्तो लीला, अचम्मको लीला छ, अचम्म सोच्यो भने पनि अचम्म लाग्छ। नेपाली गीत छ नि एउटा, सायद दोहोरी गीत जस्तो लाग्छ, जहाँ पुगौँला त्यहीँ आगो फुकौँला पिरै नगर। थाहा छ त भाइ, लोकदोहोरी हो। जहाँ पुगौँला त्यहीँ आगो फुकौँला पिरै नगर, यही त हो नि अवस्था। भगवान रामले त्यही भन्नुभयो, सीतालाई समात्नुभयो, जहाँ पुगौँला पुगौँला त्यहीँ आगो फुकौँला, अथवा कन्दमूल खाउँला, सानो झोपडी बनाउला, लिप्प तिमीले गरिहाल्छौ, अनि त्यहीँ रात बिताउँला, 12 वर्ष 14 वर्ष बिताउँला। सीता माता पनि दङ्ग पर्नु भएको छ, आहा श्रीमानको साथ छ, देवरजी साथमा धनुष लिएर हिँड्नु भएको छ, के को डर मलाई भन्दै। तर त्यो ठाउँ चाहिँ भयङ्कर डरलाग्दो ठाउँ थियो, राक्षसहरू असुरहरू बस्ने ठाउँ। त्यो एरिया जुन छ नि पुरै, त्यो क्षेत्र पुरै असुरले आफ्नो कब्जामा गरेका त्यस्तो ठाउँ। अब त्यहाँ गएपछि कुटी बन्यो, एकान्त ठाउँ छ, काम केही छैन। त्यो ठाउँमा लक्ष्मणजीले भगवान श्रीरामसँग प्रश्न गर्नुभएको छ 5वटा। यस्तो गजब प्रश्न, सत्सङ्ग हेर्नुहोस् है, भगवान राम कथावाचक बन्दै हुनुहुन्छ, रामले कथा गर्दै हुनुहुन्छ, लक्ष्मणले प्रश्न गरेका छन्। यो पञ्च प्रश्नको बहुतै प्यारो सन्दर्भ यहाँ छ। लक्ष्मणले के सोध्नुभयो सुन्नुहोस् है। मैं अरु मोर तोर ते माया, जेहि बस किन्हे जीवन काया। ईश्वर जीव भेद प्रभु सकल कहूँ समुझाई, ताते होई चरण रति शोक मोह भ्रम जाई। परमात्मा ईश्वरमा र जीवको भेद के छ, फरक भिन्नता के हो? कहु ज्ञान विराग अरु माया, कहु सो भगति करहु जेही दया। ज्ञान के हो, वैराग्य के हो, भक्ति के हो, बताउनुस्। भक्ति केलाई भन्ने? भगवानलाई सम्झेर रुनु भक्ति हो कि दिनरात जप गर्नु भक्ति हो कि ए तीर्थव्रत गर्नु भक्ति हो कि जय जगन्नाथ आउँदैछु है प्रभु भन्दै जानु भक्ति हो कि अथवा जान पाइन नि प्रभु, ए जगन्नाथ भगवान आउन पाइन भन्दै घरमा टिभी हेर्दै धुरु धुरु रुनु भक्ति हो कि? प्रश्न त्यही छ यहाँ, के हो भक्ति? एक बार प्रभु सुख आसीना, लक्ष्मण वचन कहे छल हीन। एकदम निष्कपट लक्ष्मणले
कहे छलहीन।
प्रश्न गरे, भन्नुभयो। प्रश्न गरेपछि के भन्नुभयो भने, प्रभु प्रश्न त गरेको छु, तर प्रश्नको उत्तरमा मलाई यस्तो कृपा गर्नुहोस् कि अविरल अविचल भक्ति हजुरको चरणमा होस्। प्रश्न गर्नुभयो, माया के हो, जीव के हो, ईश्वर के हो, भक्ति के हो, ज्ञान वैराग्य के हुन्, कसरी प्राप्त हुन्छन्, सबै प्रश्न गर्नुभयो। भगवान रामले मुसुक्क मुस्कुराएर भन्नुभयो, के भन्नुभयो? आज संक्षेपमा भन्छु, अलि विस्तारमा भोलि भन्छु भन्नुभएको छ भगवान रामले। आज थकाइ पनि लागेको छ, यत्रो बाटो आइयो, समय पनि कम छ, त्यसैले आज संक्षेपमा भन्छु र विस्तारपूर्वक यो सबै प्रश्नको उत्तर चाहिँ भन्नु त पर्यो नि, परेन? यति मिठा प्रश्न छन्।
धर्म ते विरति जोगते ज्ञान।
धर्म ते विरति जोग ते ज्ञान।
धर्मले आचरणलाई शुद्धि गर्छ। धर्मले के गर्छ? चरित्रलाई शुद्धि गर्छ, सोचलाई शुद्ध पार्छ, स्वभावलाई सुन्दर बनाउँछ धर्मले। धर्म गर्ने मान्छे मनका काला हुँदैनन्। लगभग लगभग 95% है। कोही कोही चाहिँ धर्म गर्छु मात्रै भन्ने, नगर्ने चाहिँ अलग कुरा हो। जसले धर्मको मूल मर्मलाई बुझेको छ त्यो व्यक्ति भित्र अर्कै कुरा, बाहिर यहीँ गरेर हाँस्ने, भित्र कपट भर्ने त्यो मान्छे हुँदैन। बाहिर बनावटी यहीँ हाँस्ने गर्ने, बनावटी बोल्ने, भित्र कालो भरिया छ, त्यस्तो व्यक्ति धर्मशील हुँदैन। रिस उठ्यो भने प्याट्ट भनिदिइहाल्ने, गाली गरिहाल्ने, फेरि माया पनि गरिहाल्ने। बनावटी गर्ने मान्छे भित्रबाट कपट भरिएको हुन्छ। र धर्मले के दिन्छ त भन्दा आचरण शुद्ध गराउँछ, स्वभाव शुद्ध गराउँछ, हैन? हो कि होइन भन्नु त? त्यसैले वस्तुतः व्यक्तिको स्वभाव कहिल्यै पनि परिवर्तन हुँदैन। बनावटीपन जो छ नि त्यो बाहिरी कुरा हो, देखावटी कुरा। जसले बनावटी गर्छ उसको भित्र कपट हुन्छ भन्ने बुझ्नुपर्छ। हजुर अलि बढी हाँसेर कोही बोल्यो भने नि यसले केही बिगारेकै छ भन्ने बुझ्नुपर्छ। ए हजुर गर्दै कोही आयो भने नि यस्तो गर्दै आयो, यसले पक्कै पनि केही कि त बिगारिसक्यो कि त बिगार्नेवाला छ भन्ने बुझ्नुपर्छ। त्यसैले भगवान रामले भनेको कुरा मैले भने होइन नि फेरि, यस्ता मान्छेसँग सधैँ सावधान हुनु। जुन दिन काम सकिन्छ त्यो दिन साइड लागिहाल्छन्। आफ्नो काम बनाउनुको लागि, आफ्नो स्वार्थ सिद्ध गर्नको लागि बनावटी मान्छेले बनावटी प्रेम गर्छ, मिठो बोल्ने, हजुर को छ हजुर सेवा मेरो गर्दै मान्छे कोही आयो, बुझ्नुपर्छ यस्ता कुरा। जोगते ज्ञान, योगले ज्ञान प्रदान गर्छ। साधनाले, योगले के प्रदान गर्छ? ज्ञान। ज्ञान के हो? ज्ञान के हो भने सा विद्या या विमुक्तै, विद्या त्यो हो जसले मुक्ति प्रदान गरोस्, जसले भगवान प्रदान गरोस्।